एसईई र 11-12 अहिले अन्यलमा रहेको छ। अहिले एसईई इक्जामलाई खारेज गर्ने कि जारी राख्ने विषयमा धेरै प्रतिक्रिया र आआफ्ना विचार आइरहेका छन् र अन्यलता बढिरहेको छ। विद्यार्थीहरूमा र अभिभावकहरूमा मानसिक तनाव बढिरहेको छ। एसईई फलामे ढोका जुन हामीले सधैँ सुन्ने गरेका हुन्छौँ। एसईई एउटा घरको जग जस्तै भविष्यको जग हो। त्यसैले एसईई राम्रो गर्नुपर्छ, राम्रो मार्क्स ल्याएर उत्तीर्ण हुनुपर्छ भन्ने भनाइ छ। यदि तपाईँहरू विद्यार्थी, अभिभावक अथवा शिक्षक यो भिडियो हेर्दै हुनुहुन्छ भने आज तपाईँहरूको प्रतिक्रियाको खाँचो छ। एसईईलाई के गर्न सकिन्छ, कस्तो गर्दा विद्यार्थीको भविष्य राम्रो र उज्जवल बन्छ? हजुरहरूको कमेन्ट र प्रतिक्रियालाई हामी अर्को भिडियोमा समावेश गर्नेछौँ र सम्बन्धित निकायसम्म पुर्याउन प्रयास पनि गर्नेछौँ, किनभने हजुरको भविष्यको कुरा हो। आफ्नो भविष्य आफू आफ्ना अभिभावक र शिक्षकलाई भन्दा अरू कसलाई थाहा हुन सक्छ? यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई पुरा हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरी नोटिफिकेसनलाई अलमा राखिदिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू मिस हुने छैनन्। र यो सबैबारे मैले विश्लेषणात्मक भिडियो लिएर आएको छु, एसईई जारी राख्ने कि खारेज गर्ने भन्ने विषयमा। सुरु सुरुमा फाटफुट्ट उठ्ने एसईई परीक्षा नभई स्कुल आफैले आन्तरिक मूल्याङ्कन गर्ने कुरा अहिले व्यापक रूपमा उठ्न सुरु भएको छ। कोरोना महामारीले गर्दा भएको लकडाउन अझै कति दिन जारी रहन्छ कुनै टुङ्गो छैन। इक्जामको तयारी गरी बसेका विद्यार्थी र अभिभावकमा मानसिक तनाव बढिरहेको छ। यही बेला एसईई सदाका लागि खारेज नै गरौँ भन्ने विचार विभिन्न पक्षबाट आइरहेको छ। एसईई खारेज गर्नुको आखिर के फाइदा छन् त? एसईई खारेज गर्ने हो भने गाउँघरका स्थानीय विद्यालयहरूलाई प्रत्यक्ष फाइदा पुग्दछ। कतिपय विद्यार्थी र तिनका अभिभावक समेत स्थानीय विद्यालयमा पढेर 11 कक्षाका लागि सहर जाने गर्दछन्। यसले गर्दा एकातर्फ परिवारमा आर्थिक भार थपिन्छ भने अर्कोतर्फ कम उमेरका केटाकेटी डेरा होस्टेलमा बस्दा मानसिक तनाव र असुरक्षामा पर्दछन् र कुलत र कुसङ्गतमा पर्ने सम्भावना पनि धेरै हुन्छ। एसईई दिनका लागि मात्रै कतिपय ग्रामीण क्षेत्रका विद्यार्थीहरू घरभन्दा टाढा सदरमुकाममा डेरा गरी ट्युसन पढ्न बाध्य हुन्छन्। घरभन्दा टाढा बसेर इक्जाम दिने तनाव एकातर्फ छ भने पकाउने खाने अपरिचित स्थानमा अर्को त्रास बेग्लै छ। गएको वर्ष एसईई दिन घरभन्दा टाढा बसेकी किशोरीको बलात्कार र हत्या भएको घटना स्मृतिमै छ। कतिपय विद्यालयले एसईईको हल्ला मचाएर कमाउने दाउ बेग्लै छन्। 9-10 कक्षामा अनिवार्य होस्टेल, कोचिङ, ट्युसनका नाममा आर्थिक लुट। एक वर्षमा स्कुलमा नसकिने किताब 3 महिनामै सकिन्छ ट्युसनमा, आखिर कसरी? आइरन गेटको नाममा आतङ्क र तनावको प्रतिफल परीक्षामा अनुत्तीर्ण हुने वा थोरै अङ्क पाउने केटाकेटीले पढाइ घर छाड्ने र आत्महत्या समेत गरेको उदाहरण धेरै छन्। एसईई पश्चात 11-12 पढ्न चाहेको कलेज भर्नाका लागि पनि ठुलाबडाको भन्छुन चाहिन्छ भने तयारी कक्षाको नाममा अर्को कारोबार समेत चलिरहेको छ। यी तयारी कक्षाका नाममा चर्को शुल्क एकातिर असुलिन्छ भने भर्ना लिन विद्यालयले लिने कमिसनको खेल पनि जारी छ, जसको भार घुमाई फेराई विद्यार्थी अभिभावकलाई नै पर्न जान्छ। 12 कक्षासम्मलाई माध्यमिक शिक्षा बनाइसकेपछि 10 कक्षाका परीक्षालाई एसईई परीक्षाको बहानामा विद्यार्थी र अभिभावक र राज्यलाई समेत अनावश्यक समय, साधन र खर्चको भारी बोकाइरहनु के यो सही छ? यसो गर्दा स्थानीय विद्यालयको स्तर बढ्ने र सदरमुकाम र सहरमा हुने अनावश्यक भिड घट्ने, ठाउँ र गाउँको विकासमा समेत मद्दत पुग्नेछ। एसईई सकेको बहानामा कलिला उमेरका केटाकेटी सहरको रमझममा अल्मलिने र पछि गएर गाउँघर नजाने प्रवृत्ति पनि देखिएको छ। 12 कक्षासम्म नियमित विद्यालयमा पढ्न पाएमा ती कलिला केटाकेटीहरूमा घरको घेरामा बसेर पढ्ने र अलि परिपक्व भइसकेपछि मात्र बाहिर जाने हुँदा समय, साधन र स्रोतको सदुपयोग स्थानीय ठाउँमा नै बढी हुने र विकासमा टेवा पुग्ने सम्भावना देख्दछु।
र साथीहरू, यो सबै कुराले गर्दा एसईई खारेज गर्दा धेरै कुराको फाइदा देख्दछु। यो कुरामा सरकारले उचित ध्यान दियोस् भन्ने हामी चाहन्छौँ। र साथीहरू, आजलाई यति नै। हजुरको आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरी नोटिफिकेसनलाई अलमा राखिदिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू मिस हुने छैनन् भन्दै भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला।